आइदिएको? एक्लै आइदिएको? यति नै हो? ए। Hello everyone, welcome back to my channel होइन। ह्याप्पी न्यु इयर सबैलाई होइन, ढिला भयो भने। अनि 2020 भनौँ होइन। आज एकदम चिसो पनि छ मौसम होइन। मेरो टाइटलबाट थाहा पाइसक्नु भएको छ होइन, म कहाँ जाँदैछु आज। अनि आज स्कुटीमा जाँदैछु। यो मिटर पनि अलि मैले तार पनि जोडेको छैन। म बाहिर यसमा सोरुममा पनि जानु पाएको छैन होइन। सोरुममा जान नपाएको कारणले यसको मिटर पनि जिरोको जिरो भइरहेको छ। अब बुझ्नु अब कसरी जिरो भयो होइन। अनि अर्को कुरा के भन्दाखेरि मेरो लगभग 3 हप्ता अगाडि मेरो एक्सिडेन्ट भएको थियो होइन बाइकमा होइन। बाइकमा एक्सिडेन्ट भएको कारणले मेरो लाइसेन्स बिलको चाहिँ ट्राफिक कार्यालयमै छ। त्यसपछि ट्राफिक कार्यालयमा हुनको कारण मैले बाइक पनि बाहिर चलाउनु मिल्दैन होइन, त्यति होइन। बाइक चाहिँ झिकिसकेँ। लाइसेन्स बिलको यही 25 विक डेसम्म चाहिँ त्यहाँ राखिदिरहेको छ 15 डेको लागि। अनि त्यो झिकिसकेपछि चाहिँ म त्यहाँदेखि लगातार बाइकको फलोअप गराउँछु होइन। त्यसपछि अब यहाँदेखि म लगातार माथि शङ्करचोक हुँदै जानुपर्छ। म चाहिँ अब यहाँदेखि लगभग 1 आवर लगाएर माथि वहाँ गुराँसेसम्म जान्छु होइन। आजको त्यहाँ मौसम कस्तो छ होइन, ल बिस्तारै जात्राको कुरा गर्दै चिसोमा जानुपर्छ यहाँबाट। चिसो छ। अनि यहाँदेखि माथि कपचे हुँदै जान्छु म यहाँदेखि। मैले चाहिँ लगभग भिडियो चाहिँ नहालेको कारण नै त्यही हो कि पहिला एक्सिडेन्ट पनि भयो, त्यसपछि मन पनि लागेन त्यही कारण। अनि स्कुटीमा आज माथिसम्म भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन। सुर्खेतको मौसम पनि एकदम चिसो छ, बाहिर पनि चिसो होला। यहाँबाट देख्न सक्नुहुन्छ अलि यो फग लागिरहेछ, हल्का फुल्का देखिरहेको छ भ्यालीहरू पनि। माथि चाहिँ अति चिसो होला जस्तो लागिरहेको मलाई। उकालोमा तान्छ होला त, खोइ हेरौँ न कतिसम्म तान्दो रहेछ नि, लगभग लागिहाल्छ जस्तो लागिरहेको। यो दामी तान्दो रहेछ यार, आम्मा सोचेको थिएन कि दुईजनालाई पनि दामी तान्छ होइन। 100 कति 13 कि 12 सिसीको हो यो, तर 125 सिसीको हाराहारीमा हान्छ कि यसले। यसको अहिले प्राइस चाहिँ त्यही 2,17,900 त्यस्तै लगभग लगभग छ होइन। सिसी कम भयो भने पावर चाहिँ 125 सिसी बराबर हान्छ। टाइम चाहिँ यामाको हो यो, भेजेट भर्जनको भन्छ। एकदम चिसो छ। अब यहाँबाट अब यस्तो भित्र यस्तो ठाउँमा अहिले बोल्नु नि मन नलाग्ने परिरहेको छ। माइक नभएर माइक सेटअप पनि अन गरेको छैन मैले, बिस्तारै बोल्दै जाऊँ होइन, तातो तातो चिसोमा तातो हुँदै भन्नुपर्छ। खुट्टामा चाहिँ यस्तो चिसो भइसक्यो अहिले नै यहाँ फग लागिरहेको छ होइन। आम्मा त देख्नुभयो होला होइन कहाँबाट आएको थियो होइन। राइट सेप आफूले राइट सेप हानिरहेको हुन्छ, अर्कोले फेरि क्विक राइड हानिदिन्छ अनि कहाँ हुन्छ। यो गुराँसे भन्ने ठाउँ चाहिँ धेरै धेरै जसोले भन्नुहुन्छ सुर्खेततिर पर्छ भन्नुहुन्छ होइन। यो चाहिँ गुराँसे चाहिँ दैलेखको सिमानामा पर्छ होइन। अनि आज चिसो भएको कारणले सायद स्नोफल पनि भइरहेको होला। ए यो कटुवाको हल्का डाउन साइडतिर छु म होइन। एकदम यहाँ चाहिँ एकदम घाम लागिरहेको छ, तातो छ। भ्याली साइडतिर हेर्नुभयो त भ्याली एकदम देखिरहेको छैन माथि क्लाउडको कारणले। तल चाहिँ अति चिसो भएर चाहिँ मैले खास माथि एकदम चिसो छ भनेर आएको थिएँ होइन। माथि चाहिँ एकदम अहिले त फ्रेस कन्डिसन देखिरहेको छ होइन, हेर्न सक्नुहुन्छ। सायद ठिकै हो, तातै भयो क्यारे। त्यस्तो अब चिसो पनि चिसो हुँदै चलाएपछि नराम्रै हुन्छ कि फेरि हेल्थलाई पनि नराम्रो हुने भयो क्यारे। लाइन बाई लाइन छ के हो यस्तो गाडीहरू पनि। तल त केही देखिरहेको रहेछ क्या सुर्खेत भ्यालीहरू। छेराली भाइ चाहिँ एकदम तातो तातो महसुस भयो।
लगभग सबै माथि बादल पनि फ्रेस छ। त्यसपछि बाहिरको कन्डिसन होइन हरियाली देख्न सक्नुहुन्छ। खोला पनि त्यो चाहिँ गिरीघाट भयो होइन, गिरीघाट यहाँदेखि जान्छ उता।
You came into my life just like
यो चाहिँ उयो छ नि, यो रोड चाहिँ यो कटुकाको, ऊ यहाँ कटुकाको हो। यो देख्न सक्नुहुन्छ यो कटुकाको यहाँबाट हामी आएर छेडाभन्दा माथि छौँ हामीहरू अहिले। एकदम सुर्खेत भ्याली चाहिँ पुरै बादल पुरै माथिबाट ढाकिरहेको छ।
त्यही।
माथि आएको चाहिँ माथि आउँदाखेरि चाहिँ माथि चिसो छ भनेको चाहिँ एकदम चिसो होइन, यहाँ त बहुत हट हट भइरहेछ है। के भन्ने धुलो पनि एकदम लाग्दो रहेछ फेरि, एकदम फ्रेस छ।
ऊ तल देख्दैन रहेछ।
मान्छेहरू चाहिँ तलबाट आइरहेछन्, दामी भइरहेछ माथि। ल अब यहाँबाट अब हामी अब सिधै माथि सिधापाइलानिर पुग्छौँ, त्यहाँको अब सिधै अब भ्लगमा भेटौँला होइन।
ल ल ल।
होइन सिर्फ यो मात्रै छ। अनि हेर्न सक्नुहुन्छ अब लास्ट तल चाहिँ कुहिरो लगाइरह। अहिले हामी सिद्धापाइलाको डाँडामा छौँ। सिद्धापाइला धेरैले यहाँ फोटोसुट गर्छन्, हामी चाहिँ फोटोसुट गर्दैनौँ किनकि यहाँ धेरै खिचेर अनि जमानामा होइन। दामी आयो। बिहान आइसकेको?
अँ यार, दामी छ, जाउँ न।
बिहान कति बजीतिर? बिहान कति बजीतिर?
हामी 9 बजे हिँडेको त्यहाँबाट।
परे आएन हो नि, हिउँ त परिरहेको छ।
हिउँ अहिले कहाँ पर्दो, राम्रो छ, हिउँ छ है त्यहाँ।
ए हिउँ चाहिँ दामी आइरह। ल ल बेलुका भेटौँ ल।
Safe journey.
ल यताबाट नै सेफ जोड्ने है त। ल गरी हामी अहिले रातानाङ्लानिर आइसक्यौँ, हेर्न सक्नुहुन्छ। एकदम चिसो, सुपर ब्युटी,
Oh my God, so many people here.
एकदम जाम परिरहेछ त, किन यस्तो लास्ट बरफ भइरहेको रहेछ।
मान्छे।
ए छिटो जाऊ न यार बुढीहरू। ओ so many dam water dam के हो, हल्का साइड दिएको हुन्थ्यो उहाँहरूले हामीलाई। मेरो फेस नै कस्तो भइदिरहेको छ यार। हामी त गुराँसेसम्म जाने त हो।
अँ।
त्यो पहिलाको होटलमा त मान्छे चेन्ज भएको छ यार। अनि त्यहाँ हामीलाई हाम्रो फेभरेट खाना पनि त्यहाँ बन्दैन क्या अचेल। होइन होइन मान्छे नै चेन्ज भएको अचेल। अहिले अर्को केटाहरू मात्रै छ, केटाहरू अनि भर्खरको आइमा
खबर गर्ने
म त छिराइदिन्छु यार, छिराइदिन्छु म त।
है। पागल केटा। पछि कहाँबाट गर्ने भने चाहिँ
खोइ कहाँबाट हुन्छ अब पछि है, अब कहाँबाट हुन्छ अब, त्यसै गरी नै जाम्ला।
पाएको
Can you give me what I need? Just give me what I want, baby.
है यहीँ रोकिदिनु यार, झर् त यहीँ राख्ने हो।
धर।
ऊ त्यहाँभित्र जाऊँ, चिया सिया खाएर निस्किने बल्ल। ओ चिप्लिँदो रहेछ त। ए sorry।
Yeah, let's go. I ain't the first with the curse, with the thirst that I wanna be better, not worse, man it hurts. I'm on this earth with my words, and I put them all together, insert, cause I wanna have worth. Working hella hard till they put me in the dirt. Gonna go far, man, listen to my words. Gonna be a star, man, life's like a blur. When you're working this hard, yeah, you get what you deserve. Yeah, I ain't taking a backseat, I'm passing anybody else who is rapping. I'm nasty, ain't nobody able to catch me. They gasping, they cannot compare, they can't match me. I'm at half speed. I got your girl and she Laughing and dancing, hanging on my butt, she asking to crash with me, smash with me, she savage, she wants cash money, and she knows that I live lavishly. I wanna live, I'm cold inside, give all I
एकदम भर्खर हिउँ स्टार्ट गरेको, उसको आँखामा हानेर आँखा नै के भयो के भयो, त्यसको लागि सरी है बेब्सलाई सरी। ए नानेस् है, मलाई नानेस् है, नानेस् नहान भनिरहेको छ, मलाई नानेस्। हान्न नि त्यस्तो यार, हान्ने हो नि त। रोक म एकछिन हेलमेट लाउँछु, जति हान्छ हान्नु है। साँच्चै हिउँ खेल्न लागेको नै हो, त्यो ढुङ्गाले हान्नुहोस् फेरि। मैले हान्नु नआउने उता फर्केँ है, टाउको दुख्दैन, टाउको कपाल झुक्यो।
भाग्छस्।
यता नहान्नु है।
हेर्न सक्नुहुन्छ हजुर, रेमन एकदमै हिउँमा लतपत भएका छन्। उसको स्थिति एकदमै गम्भीर छ।
अघि बनाइसकेको छैन यार, फेरि पनि यार हो। हेर्न सक्नुहुन्छ यो बुराँसीको साइडतिर लोकेसन भन्छ होइन, माथिको लोकेसनमा पनि एकदम मान्छेले छ यहाँ। अग्लो हिँडिरहेको छ बिस्तारै बिस्तारै हिँड है फेरि। यता हेर, यता हेर न, हिँड न हिँड। लास्ट तल पानी जमेछ जस्तो लाग्यो मलाई त। सर्नु रमाइलो भइरहेछ मलाई। नानै नानै न, मलाई बहुत तर्सिन्छु कि म फेरि यस्तोमा तर्सिन्छु कि म लास्टमा। भन्दा बढी नखेल्नु जस्तो लाग्यो। ल गाइस, आजको भिडियो यति नै भनौँ होइन, नेक्स्ट टाइम। अनि भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि भिडियो चाहिँ अन्त्यसम्म हेर्नुभयो अनि त्यसको लागि धेरै धेरै
आभारी छौँ।
आभारी भनौँ के भनौँ होइन, थ्याङ्कफुल भन्न चाहन्छु। अनि च्यानल चाहिँ सब्सक्राइब गर्नु होला होइन, बेल आइकन पनि दिन थिच्नु होला। त्यसपछि के म हान्न लाग्यो ल, लास्टमा के भन्न चाहन्छ तिमी?
This is so fun, guys. हजुर पनि यहाँ।
फन मात्रै भयो, यता फाल, यहाँ घाममा फाल, म लात्ती लान्छु क्या पागलले। ल यो आज भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। अब रेगुलर हाल्छु भिडियो होइन, डे बाई डे हेर्नु होला, लाइक गर्नु नबिर्सिनु होला है त। ल बाई गाइज। आम्मा मेरै पल्टिन लाग्यो त साथी यार,
किन यस्तो?
हेर त चिप्लोले भएछ यार। यसो हेल्प गरिदिनु पर्यो ल है, हेल्प गरिदिनु पऱ्यो क्या। कसले झान्नु है एकछिन अलि डाउन। ल बस्नु त माथि। यो त केही त भएन,
चोर त लागेन।
चोट त्यहाँ माथि पानी त च्यातिएछ।
अघि भए।
ए ल ल
नाना फाल्दा।
राइट ट्र्याक गाइज है।